हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। र आज चाहिँ मैले गाडीभित्रबाट स्टार्ट गरेको छु मेरो भिडियो। अनि आज चाहिँ हामी चाहिँ बफेलोदेखि रोचेस्टर जाँदैछौँ। अनि यहाँनिर क्रिसा पनि छ, क्रिसालाई पनि लगेर गएको। अनि बाहिर चाहिँ पुरा हिउँ परिराखेको छ यसरी। अनि यहाँनिर चाहिँ अब के भन्छ रेस्ट रुमहरू रहेछ। अनि यहाँनिर जानुभएको छ अरू चाहिँ, म चाहिँ नगएको। अनि म चाहिँ त्यति सन्चो पनि छुइनँ। अनि त्यही भएर यहाँनिर चाहिँ एकदमै हिउँ परिराखेको छ है साथीहरू यसरी। अनि यस्तो छ र हिउँ परिराखेको छ यसरी। अनि मलाई चाहिँ आज एकदमै धेरै उयो छ के, बिरामी भएको जस्तो छु, तरै पनि हिँडेको। अब यहाँनिर चाहिँ अब कस्तो भने उयो हुन्छ नि त, के भन्छ, टाइमहरू पाउँदैन हो। अनि त्यसपछि टाइम पाएको बेला चाहिँ अब कता जानुपर्ने के गर्नुपर्ने हिँडिहाल्छ मान्छेहरू। सो म चाहिँ अलिकति फ्री नै छु अहिलेसम्मलाई चाहिँ। अनि अब भोलि पर्सि अब काम गर्नु थालेपछि चाहिँ उयो हुन्छ भनेर चाहिँ अनि आज मलाई रोचेस्टर लगेर जानुभएको। अनि रेस्टरुम जानुभएको छ। अनि के कस्तो हुन्छ, म त भिडियोहरू बनाउन पनि सकिरहेको छुइनँ, हिउँहरू परिरहेको छ खासमा चाहिँ। अनि त्यहाँको मैले क्याप्चरहरू गर्न सकेँ गरेँ भने म अवश्य पनि सेयर गर्नेछु है त, बाटोमा के कस्तो हुन्छ। अनि मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यसपछि के भन्ने, मेरो भ्युवर्सहरू त हराउनु भयो, कता हराउनु भयो भयो, तर पनि केही छैन। म त यस्तै ऱ्यान्डमली भिडियोहरू बनाउने मेरो मेमोरीको लागि। सो पछि यसो फर्केर हेर्दाखेरि चाहिँ मैले के के गरेँ जीवनमा भनेर चाहिँ यसो फर्केर हेर्दा केही क्लुहरू मात्रै पायो भने पनि यस्तो ए यो टाइममा यस्तो गरेको रहेछु भन्ने खालको हुन्छ। सो त्यो भएको कारणले हो। अनि अहिले चाहिँ हामी रोचेस्टर जाँदैछौँ। यहाँनिर चाहिँ क्रिसा छ, क्रिसालाई पनि लगेर गएको नि त। अनि क्रिसा आज खुसी छ खासमा चाहिँ है। क्रिसा खुसी छ नि, खुसी छ नि। अनि यसलाई पनि घुम्न मनपर्छ नि त, यो धेरै मन पराउँछ यसले। क्रिसा र मेरो चाहिँ धेरै हिँडेकोहरू भिडियोहरू छ है त। अनि आज चाहिँ यसलाई पनि, म बसेको भए त म यो रहन्थ्यो, म पनि जाने भएँ, त्यही भएर लगेर गएको है त। लु है, यहाँनिर चाहिँ रोचेस्टर आएको, रोचेस्टर भन्ने कान्छा बाङ्गाको घरमा। यो खुल्नु आँटेको होला नि अब। ओ त्यो पर चाहिँ दिदीको घर हो। अनि यता चाहिँ अब अर्को बहिनीको घरमा जानु आँटेको। अब यो कोपिला बसेको नि अब फुल्छ नि। ए रेडी पो भएको। यहाँ चाहिँ कति ठुलो एरिया, कति ठुलो एरिया। यो चाहिँ हाम्रो कान्छा बाङ्गाहरूको घर हो। कान्छा बाङ्गाहरूको घरमा आएको हामी। यो चाहिँ परसम्म एरिया रहेछ। जाडो छ यहाँ, गार्डनहरू रहेछ टन्नै। खै अब कता जानुपर्ने हो, I don't know. हामी चाहिँ कता पो गएको अब? सुन पसल? ए।
ए के त्यता पहिला गएर दोकान गएर आउनु? हाँ? होइन, नानीलाई छोडिराखेको छु मलाई एकजना। अँ, ऊ त मान्छ नि त, दादाहरूसँग बस्छ।
दादाहरू उयो गर्दैन फेरि।
गोविन्द दादाहरूले के गर्छ, ठुलो दादाहरूले?
भाइलाई चाहिँ भाइ अलिक चकचक गर्छ, त्यही भएर हेर्नु सक्दैन र होला नि।
नल्याउनु भनेर।
Continue 0.9 miles.
लु, हिजो आएको Rochester, अब रोचेस्टरदेखि चाहिँ आज बिहान 8 बजी हिँडेको है हामी।
Then turn left on East River Road.
प्रार्थना पनि गर्नु।
मनमा नै गर्नु अब।
धन्यवाद प्रभु तपाईँलाई आजको हाम्रो शुभ यात्रा भएका होस् र प्रभु जति पनि हाम्रो हिजो आउनुमा सुरक्षा
यहाँ चाहिँ अब हिजो आउँदाखेरि चाहिँ यो के भन्छ उयो थियो,
फर्केर जाँदा पनि प्रभु सुरक्षा राखिदिनुहोस्
हिउँहरू झरेको थिएन, तर यहाँ स्टार्ट हुँदाखेरि चाहिँ हिउँ झर्नु थालेछ।
र यो बिहानीको समयमा
अलिअलि हिउँ झर्दैछ।
आउँदाखेरि
अब चाहिँ बालुवाहरू आउनु थाल्यो है। यता रोचेस्टरतिर चाहिँ नयाँ नयाँ घरहरू, यो चाहिँ नयाँ बनेको।
यस्तो यसको थियो कि यहाँ पक्रिने छुट्टैको छुट्टैकै हुने, अनि मेरो पालि फुकाएर राखेको पनि कहाँ छ।
ए हजुर। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ, यस्तो यो लेटर राख्ने नि बाहिर।
यो चिठीहरू राख्ने अरे।
सजिलो।
In 0.2 miles, turn left on East River Road.
यहाँ चाहिँ अलिक माथि डाँडा अलिक तल हो त्यस्तो रहेछ क्या यतातिर चाहिँ नि।
लेफ्ट जाँदै
लेफ्ट जानु होला।
मेरो यो पहिला सिकौरोदेखिको यो
Turn left on East River Road.
गाडी
हुन्छ, भ्याइन्छ होला।
Continue 0.3 miles, then turn right on Brooks Road.
बिहानै यो चाहिँ Rochester हो। अन्त
रेड लाइटदेखि उता
मेन रोड भेटेको छैन होला नि?
अँ छ, त्यतै लाँदैछ।
कहाँ छ?
ए
उतैदेखि त्यो गाडी गएको देखियो क्या?
होइन, अलिक तल रेड लाइटदेखि यस्तो हेरिबस्नु अब 400 फुट
ए
Turn right on Brooks Road.
300 foot
यता त उयो उसमा पनि हेर्नु नि आँखा
ल काटियो नि बेना हो,
अलिक तल। ए यहाँ माथिदेखि नै
काट्यो नि
मैले भनेको नि
देखाउँदैछ।
यहाँदेखि भनेको त।
बेना ल।
ला सरी है भाइ, ऊ तलदेखि पनि देखाउँछ।
Continue 0.6 miles, then turn right on Lehigh Station Road.
यहाँबाट अलिक छिटो निकाल्दो रहेछ।
अँ
अस्ति साथीहरूसँग चाहिँ तल्लोबाट गएको थियौँ कि
अँ
रिटर्न गर्नु मिल्दैन होला।
होइन, जाउँ जाउँ, त्यहाँबाट पनि पुगिहाल्छ।
अह मिल्दैन, त्यहीँदेखि जाउँ।
होइन, यो सानो मिस्टेकले गर्दाखेरि फेरि हिजोको जस्तो हुन्छ।
केही हुन्न। होइन, म हिँडेको नि यो बाटो त।
ए म त्यही गाडी गएको जस्तो चाहिँ लागिरहेको
अँ, तर त्यहाँबाट नि कोही बेला बस्तीको बाटो जान्छ कि, खासै चाहिँ यहाँबाट छिटो रोड पुग्छ। बस्ती बस्ती बस्ती
In 0.2 miles, turn right on Lehigh Station Road.
हो, यो बोल्नु बित्तिकै तपाईँले म्याप हेर्नु क्या।
यहाँदेखि चाहिँ राइट।
यस्तोतिर छ
यहाँ चाहिँ
Turn right on Lehigh Station Road.
लिहाई स्टेसन हो, लिहाई हो।
जाउँ।
हो, यहाँदेखि हो।
Continue 2.3 miles, then take ramp on right to I-390 South.
यहाँनिर चाहिँ नि भिरालो फेरि डाँडा उठेको उयोहरू रहेछ के, उकालो ओह्रालोहरू रहेछ यहाँनिर चाहिँ। अघिको बाटो माथिको होला, माथि देखाएको, त्यहाँ पनि देखाइराखेको छ नि।
माथिबाट उता पनि जाँदो रहेछ कि। त्यता चाहिँ अब म हिँडेको थिइनँ। 2 माइल जति छ, त्यहाँदेखि राइट टर्न गर्नु होला।
राइट टर्न कि लेफ्ट टर्न हो?
होइन, राइट टर्न
राइट हो, राइट
यहाँ हेर न, बाटो यो सेतो बाटो चाहिँ हामी जानु पर्छ।
राइट देखाएको छ। अँ
जिपिएस चाहिँ नि पुरै लगाएर नजिक नजिकमा पनि टेस्ट आफूले बुझ्नुको लागि नि किन्नु कि यस्तो र लगाएर जिपिएस लाउँदै हिँड्ने गर्नु कि त्यो भने छिटो जान त म चाहिँ धेरै भयो नहिँडेको र बिर्सिनु सक्दैछु।
अँ आफूलाई बानी। जङ्गलै जङ्गल।
र पनि अब आइहाल्छ, आउँछ। कुदाउनु त म जहीँ पनि केही जस्तो पनि लाग्दैन। तर अब मेरो इन्सुरेन्सहरू छैन अहिले, अनि के भयो भने मलाई उता दिलाउँछ।
ऊ त्यहाँदेखि राइट।
अझै छ 1 माइल, मेरो पनि 3 पोइन्ट छ, तल पुग्छ।
यो चाहिँ रेलको लिक।
एउटा रोड बिचमा काटिन्छ, त्यहाँदेखि अलिक तल्लो रोडदेखि चाहिँ जान्छ।
Rochester to Buffalo moving.
त्यहाँलाई यता हेर्दै यहाँ जम्मा तिनवटा रोड देखाएको छ। यो होइन, ऊ त गाडीको मुनिदेखि तल नै बेलामा चाहिँ यो एउटा यसो लेफ्ट जान्छ नेपाली दोकान, अनि यो दुईवटा चाहिँ सिधा गएपछि अनि राइट जान्छ, त्यतै जान्छ। एउटा यहाँ रेड लाइट छ।
यता चाहिँ अलिक जङ्गलभित्रभित्र घर बस्तीहरू नि।
यता धेरै सुविधा छ। आज फेरि ढुस्सा लागेर नि रमाइलो एउटै देख्दैन। ऊ त्यो सेतो गाडीकै बाटो।
उँभै हो अझै।
अँ, सिधै सिधै यो रोड यो निलो काट्यो, अब सिधै तल्लो रोड, ऊ तल्लो रेड लाइटबाट चाहिँ
अझै उ त्यहाँ छ।
रेड लाइट चाहिँ नदेखाउँदो रहेछ क्या
त्यही मोबाइलमा मात्रै देखाउँछ।
यो धेरै गाडी भएकोहरू चाहिँ कम्पनीहरू होला क्या।
In 0.2 miles, take ramp, on right, to I-390 South.
अब हो यही भयो है।
यो रेड लाइट।
हो, यो रेड लाइटदेखि यता चाहिँ अलिक सिटी रहेछ नि।
अब ऊ त्यो रोड भएर जानुपर्ने हुन्छ।
त्यहाँदेखि चाहिँ हाइवे पसेको हो।
अँ, हाइवे पस्दै गएको हो।
Take ramp, on right, to I-390 South.
Take left अनि राइट।
राइट।
माथिको चाहिँ रेलको लिक होला। ए होइन,
होइन, हाइवे।
होइन, गाडीको।
गाडीको हाइवे नै रहेछ।
अब हामी ऊ पर गएर राइट गर्छौँ अलिकति।
In 0.2 miles, keep right onto I-90.
यस्तोमा जानुपर्छ हामी। बाटो छ I-90।
यही नछोडी जाँदा होइन ल्यान्ड, यो ल्यान्ड, यो यहाँ
बाटो यहीँबाट
Keep right onto I-90.
यही हो बाटो, यही।
अब I-90 गइसक्यो। ल, अब I-90
यो I-90 भनेको चाहिँ हाइवे
हाइवे।
एकदम हाइवे हामी पुग्ने बाटो।
भनेको हो। ए, हाइवेको नाम हो I-90। ए
ऊ त्यहाँ हेर, 90 छ कि आई लेखेको हुन्छ 90।
ए, अब चाहिँ हामी हाइवे पस्यौँ नि।
अँ, बफेलो। अब हामीले यहीँबाट यहीँ यता
In 0.2 miles, keep right onto I-90 West.
हो, यहाँदेखि है अन्तरे।
यस्तो यही हो। ठुलो। यसो ठिक छ, तिमी एकदम सोचेको। अब चाहिँ ठिकै कुदेको छैन। यहाँ अहिले धेरैहरू पुलिसहरू बस्नु। अस्तितिर त त्यति भेट्थेन। फेरि यसो छ, यो महिनाको सुरु र अन्तिम अन्तिममा चाहिँ साह्रो गर्छ हौ।
किन होला?
खै उनीहरूले कति पुऱ्याउनु पर्छ।
काटिँदा मात्रै काटिन्छ कि रोडमा कुदेको पनि काटिन्छ?
होइन, यो काटिँदा मात्रै।